बागलुङ बजारका हरेक चोक र सडक छेउमा ठिङ्ग ठडिएका पोलमा खिया लागेका फलामका प्लेट देखिन थालेको 2 वर्ष भयो। सुरुमा हरियो रङ लगाएर गाडिएका पोल र प्लेट अहिले खिया लागेर कुरूप बनेका छन्। बागलुङ बजारमा आउने आगन्तुक केही नलेखिएको प्लेट देख्दा अचम्म पर्छन्। 2 वर्ष अगाडि बागलुङ नगरपालिकाले बजार क्षेत्रलाई पर्यटक मैत्री बनाउन गल्ली स्ट्रेट नम्बर राख्न फलामका पोल गाडेर प्लेट राखेको थियो। उक्त प्लेटमा अहिलेसम्म कुनै गल्लीको नाम लेखिएको छैन, बरु खियाले भरिएका छन्, जसले बागलुङ नगरपालिकालाई गिज्जाइरहेको छ। तर यहाँका जनप्रतिनिधि र कर्मचारी मूकदर्शक बनेका छन्। नामकरणको पर्खाइमा रहेका पोल र प्लेटहरूमध्ये कतिपय खिया लागेर झरे त कतिपय कामै नलाग्ने अवस्थामा पुगेका छन्। नगरपालिकाको गल्ली नम्बर राख्ने योजना यति बेला थला परेको छ। पोल निर्माण र गाड्ने कामका लागि 3,18,000 रुपैयाँ खर्च भइसकेको छ, तर स्ट्रेट नम्बर राख्ने विषयमा नगरपालिका अन्यलमै छ। नगरपालिकाले गल्ली नम्बरको नाम राख्न बजार क्षेत्रको 100 स्थानमा गाडेका पोलहरू प्रयोगविहीन बनेका छन्। प्राविधिक रूपमा अध्ययन नगरी काम गर्दा नम्बर राख्ने योजना तुहिने जोखिम बढेको छ।
यो त म के भन्छु भने यो जनप्रतिनिधिहरू यो बिना योजना बिना प्लानिङ यो अरूको देखासी गरेर बागलुङमा पनि ल्याउन खोजे जस्तो लाग्छ मलाई। तर यो स्टेट नम्बर राख्नुभन्दा पहिला चाहिँ यसको सफ्टवेयर चाहिँ डेभलप गर्नु पर्थ्यो। यो त टेक्नोलोजीको पार्टतिर जोडिएको विषय हो नि त। आज कोही मान्छे बागलुङमा आएर स्टेट नम्बर 16 कता पर्छ भनेर उसले चाहिँ आफ्नो गुगलमा हेर्दाखेरि देखिने गरी त्यो पत्ता लगाउने गरी त्यसको चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो। उनीहरूले चाहिँ पोखराको स्टेट हेरेर, काठमाडौँको स्टेट हेरेर, बुटोलको स्टेट हेरेर देखासी गरेर ठाउँ ठाउँमा अहिले पोल र तपाईँको त्यो के अरे त्यो गाडेको चाहिँ देखिन्छ, ती धेरै नष्ट भइसकेका छन्। त्यसको लागि पहिला चाहिँ सफ्टवेयरको विकास गर्नु पर्थ्यो। सफ्टवेयरको विकास गरिसकेपछि मात्रै यसलाई चाहिँ स्टेटको रूपमा चाहिँ विकास गर्नु पर्थ्यो। त्यो सफ्टवेयरको विकास नगरिकन हावाको भरमा चाहिँ अहिले टोल टोलमा लगेर चोक चोकमा झुन्डाएको छ। अहिले पोल छ, माथिको के अरे त्यो टिनले राखेको ऊ पनि छैन।
यो चाहिँ बिना योजनाको काम भयो हैन। पहिला उहाँहरूले चाहिँ के लेख्ने कसो गर्ने भन्ने कुरा चाहिँ नगरिकन बोर्डलाई चाहिँ खाल्टोमा गाड्नुभयो। त्यो चाहिँ स्थानीय जनताहरूसँग उठाएको करको पैसाले उहाँले चाहिँ बेवारिसी अवस्थामा खर्च भयो। यो त पहिला उहाँहरूले कार्ययोजना बनाएर बल्ल यो चाहिँ बोर्ड चाहिँ बाटोमा लिएर आउनुपर्ने थियो र यसले चाहिँ बजारको सौन्दर्यतालाई पनि तपाईँको कुरूप बनाएको छ। अब बोर्ड कुनै के ढुङ्गा जस्तो भयो कि यसले कुनै इन्फर्मेसन दिएको छैन। आन्तरिक तथा बाह्य पर्यटकहरू आउने बेलामा बागलुङ बजार कुन चोक कुन हो भन्ने कुरा उहाँहरूले बोर्ड त छ तर जानकारी पाउनु भएको छैन अहिलेसम्म। अब कहाँ यो चोक चाहिँ कुन पर्छ भनेर सोध्नुहुन्छ क्या उहाँहरूले, अब यो के को लागि राखेको भनेर पनि सोध्नुहुन्छ। खै यो नगरपालिकालाई के को लागि राखेको भनेर भनिदिन्छ हामीले।
2 वर्षसम्म योजना पुरा नहुँदा नगरपालिकालाई पोलले गिज्जाइरहेको मात्र छैन, आर्थिक क्षति समेत भएको छ। विशेष गरी पर्यटकलाई गन्तव्य पहिलाउन सहजताका लागि बागलुङ नगरपालिकाले नगर पर्यटन विकास समिति मार्फत बजारका चोक तथा गल्लीमा स्टेट नम्बर राख्ने योजना अघि बढाएको थियो। अहिले प्राविधिक रूपमा स्टेट नम्बर राख्न समस्या भएको बागलुङ नगरपालिकाले जनाएको छ।
हामीले चाहिँ अब यो पर्यटकहरूलाई लक्षित गरेर यो स्ट्रिट नम्बर राख्ने, गल्ली नम्बर राख्ने कामलाई पनि अगाडि बढाइराखेका थियौँ। अब विविध कारणले यो प्रक्रिया चाहिँ यो प्राविधिक कारणले यो प्रक्रिया पनि अगाडि बढ्न सकेको थिएन। यसलाई पनि हामीले शीघ्र अगाडि बढाउँदैछौँ। कसरी अलिकति डिजिटल प्रविधिलाई जोड्न सकिन्छ कि भन्ने बारेमा पनि हामीले चाहिँ होमवर्क गरिरहेका छौँ र केही परामर्शदाताहरूको सहयोगको पनि हामीले सहयोगको लागि पनि कुरा गरिरहेका थियौँ। समयमा उहाँहरूको सहयोग पनि हामीले पाउन नसक्दाखेरि पनि यो काम ढिला भएको थियो। अब हामी यो कामलाई हाम्रै प्रविधिबाट, हाम्रै योजनाबाट चाहिँ शीघ्र अगाडि बढाउने योजनामा चाहिँ छौँ।
नगरपालिकामा प्रमुख र उपप्रमुखको टसल लामो समयदेखिको हो। दुई जनप्रतिनिधिको बेमेलका कारण अरू योजना पनि तुहिने हुन् कि भन्ने चिन्ता बढेको छ। गल्ली नम्बर निर्माणका लागि बजेट कार्यान्वयनमा कर्मचारीबाट समेत असहयोग भएको बुझिन्छ। बजारलाई पर्यटन मैत्री बनाउनु पर्यटन प्रवर्धनका लागि सुखद विषय हो, तर एउटा सामान्य योजना वर्षौंदेखि अल्पत्र पार्नुले जनप्रतिनिधिको कार्यक्षमतामाथि प्रश्न उठाएको छ।